ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा कम्बाइन्ड रूपधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 17 गते सोमबार, तदनुसार 1 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, शान्तिधाम पावन आत्माहरूको घर हो। त्यस घरमा जानको लागि सम्पूर्ण पावन बन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ ग्यारेन्टी दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यौ भने म ग्यारेन्टी गर्छु, सजाय नखाई तिमी मेरो घरमा जान्छौ। तिमीले एक बाबासँग दिल लगाऊ, यस पुरानो दुनियाँलाई देखेर पनि नहेर। यस दुनियाँमा रहेर पवित्र बनेर देखायौ भने बाबाले अवश्य तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर, वाह वाह सद्गुरु, वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एक बाबाको प्रिय बन्नको लागि सम्पूर्ण फकीर बन्नु छ। देहलाई पनि भुलेर स्वयंलाई आत्मा सम्झिनु नै फकीर बन्नु हो। बाबासँग ठुलो पुरस्कार लिनको लागि सम्पूर्ण पावन बनेर देखाउनु छ। नम्बर 2, फर्केर घर जानु छ, त्यसैले पुरानो दुनियाँसँग दिल लगाउनु छैन, एक प्रियतमसँग नै दिल लगाउनु छ। बाबा र राजधानीलाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्राह्मण जीवनमा सदा चियरफुल र केयरफुल मुडमा रहने कम्बाइन्ड रूपधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यदि कुनै पनि परिस्थितिमा प्रसन्नताको मुड परिवर्तन हुन्छ भने त्यसलाई सदाकालको प्रसन्नता भनिँदैन। ब्राह्मण जीवनमा सदा चियरफुल र केयरफुल मुड होस्, मुड परिवर्तन हुनु हुँदैन। मुड परिवर्तन भयो भने भन्छन् मलाई त एकान्त चाहिन्छ, आज मेरो मुड यस्तो छ। मुड तब परिवर्तन हुन्छ जब एक्लै हुन्छौ। सदा कम्बाइन्ड रूपमा रह्यौ भने मुड परिवर्तन हुँदैन। स्लोगन, कुनै पनि उत्सव मनाउनु अर्थात् याद र सेवाको उत्साहमा रहनु। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म कम्बाइन्ड रूपधारी आत्मा हुँ। म कम्बाइन्ड रूपधारी आत्मा हुँ। ओम शान्ति।